अनि हाम्रो चाहिँ माथि है सिधै के भन्ने
हेलो गाइस।
फाइनली इक्जाम सकियो अरे।
पहिला मैले क्या हामी मान्छे होला भन्ने मान्छे होइन, जब यो भल गराउनु लाग्यो होइन, त्यहाँ हामी गाइजहरू रहेछौँ कि।
गाइज स्वागत छ साथीहरू तपाईँहरूलाई फेरि पनि अर्को नयाँ भ्लगमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै आरामै छु। सो आज चाहिँ बिहानै बिहानै म घट्टा आइरहेको छु हेर्नु त, यस्तो छ हालत। अहिले चाहिँ म बिहानै घरदेखि त 4:30 बजे हिँड्या होइन, अनि यहाँ चाहिँ 5 बजे पुगेँ। 5 बजे पुगेर पनि अहिले त मैले आधी पिसिसकेको छु कि घट्ट। सो तपाईँहरू पनि देख्न सक्नुहुन्छ, हेर्नु न यहाँ चाहिँ मैले आधी आधी पिसिसकेको छु। हेर्नु न यहाँनिर मकै हाल्नुपर्छ क्या मैले यहाँनिर। यस्तै छ साथीहरू गाउँघरतिर है। यो चाहिँ यहाँ धार भरिसकेको छ, हेर्नु न यहाँ यो सही नमिलेर यो यहाँ छ नि, यो यहाँ ठोकेर यहाँ भुइँमा खसिया खसियै गर्छ क्या, दिमाग खराब यार। अब धार बराल्ने टाइम भइसकेको छ, अब एकछिनमा धार बराल्नुपर्छ है। मैले थैलोमा चाहिँ पिठो हालिसकेको छु, पिठो हालेर हल्का खाँद्नुपर्छ क्या, साह्रो बनाउनु पर्छ। अब हाम्रो गाउँघरतिर हुन्छ नि त, खाँदेपछि फारो हुन्छ भन्ने चलन छ होइन। फारो भन्नाले अब धेरै समयसम्म रहन्छ भन्ने कुरा, बार्रिन्न त्यस्तो यस्तो हुन्छ। हेर्नु न, म त एक्लै आएन कि, मेरो साथी पनि आएको थियो। साथी यता हेर त, ए साथीको स्टाइल ल। त्यही हो साथीहरू, बिहान बिहान चाहिँ घट्टा आइरहेको छ, केही खाएको छैन, भोक लाग्यो यार। अब एकछिनमा जानुपर्छ। आजको मौसम कस्तो गरेर आएको हेर्नु न, यस्तो पुरै बादलै बादलो छ कि सधैँ यस्तै के यार। पिसान सकेर चाहिँ म हिँडिसकेको छु अहिले। टक्क यहाँ माथि राखेर हल्का हल्का पानी पर्ला पर्ला जस्तो भएको छ कि, त्यो भएर कपडाहरू यहाँ माथि राखेको छु, पिठो नरुजोस् भनेर। परको घट्टोदेखि वरको घट्टोसम्म आइसकेको छु। यो चाहिँ यताको घट्टो हो। यहाँ त बिग्रिया छ भन्ने सुनेको थिएँ, आजभोलि के छ केही थाहा छैन, त्यो भएर सर पर गएँ। आजभोलि खोला त हेर्नु त पुरै सुक्खा छ के। पछि बर्खातिर त यहाँ खोलामा पानी है, यहाँनिर यत्रो ताल बन्यो हुन्छ, तालमा पौडी खेल्ने बबालै गजब हुन्छ। आजभोलि यहाँदेखि घारीतिर माछाहरू हुन्छन्, यता घारीतिर। त यहाँ त हेर्नु त यस्तो खोलाहरू सुक्खा भइसकेको छ, केही पनि छैन क्या, यत्रो यत्रो पानी बगेको छ। यहाँ बर्खा त यहाँ कति ठुलो हुन्छ, यो भरि पानी हुन्छ। आजभोलि चाहिँ यहाँ यो सेटी भन्छौँ हामी, भिमल हाल्नु भएको रहेछ है। यहाँनिर माछा देखिन्थ्यो कि पहिला पहिला त, घारीको त बवाल देखिन्थ्यो यार। आजभोलि त केही छैन। यो पछि बर्खातिर यस्तो दामी देखिन्छ झरना, पुरै छोडिदिउँ कि। आजभोलि केही खासै पानी पनि छैन, माछा हुन नि यहाँ गरेला हुन्छन्, गरेला गरेला। सब सेटी हालेर बिगारेर रहेछन् कि आजभोलि। त्यो साथीहरू अब म चाहिँ हिँड्नु पर्ने हुन्छ घरतिर। कालरामा खालि यता आके ल। धेरै पछाडि है, लङ टाइम पछि, आफ्टर लङ टाइम पछाडि हामी चाहिँ भेट भइरहेछौँ।
यस लङ टाइम भन न गाइज।
हेलो के सम्झे हामी चाहिँ धेरै लङ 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 भ्लगमा।
पहिला पहिला मैले मान्छे होला जस्तो मान्छे मानेको थिएँ।
अनि हाम्रो चाहिँ माथि है सिधै के भन्ने
हेलो गाइस।
फाइनली इक्जाम सकियो अरे।
पहिला मैले क्या हामी मान्छे होला भन्ने मान्छे होइन, जब यो भल गराउनु लाग्यो होइन, त्यहाँ हामी गाइजहरू रहेछौँ कि।
गाइज कसले भनेको छैन यो?
हेरिरहेको थियो कि होइन।
कसले भनेको थियो? मैले पनि हेरेको थिएँ।
के छ त हाम्रो फ्युचर प्लान? जाउँ त
फ्युचर प्लान के छ त हाम्रो अब?
अब ब्रोइलर काट्ने हो क्या।
कहाँ लगिन काट्ने भन्ने कुरो हो।
ब्रोइलर त भए त जहाँ पनि काटिजान्छ।
हजुर।
अब ट्याक्कै यहाँ ऊ त्यहाँ माथि जाने क्या, त्यहीँ घाम लाग्यो डाँडा
हजुर छोरी।
खेलौँ गएर नखेल मैले।
माथितिर जोतजात हुँदैछ
खेल खेल।
यो प्योर ऐलानी टिम हो फेरि।
एकदमसँगले। ऐलान टिम टक्क, म त होइन अरू है। यो त झन् ओ के छ नाम, के हो त? अस्मित। अँ एकचोटि उसिन नाच्नु पऱ्यो अरे।
अहिले नाचगान गरे त नि मान्छेले के भन्नु।